हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट सदाझैँ आज पनि म आइसकेको छु हजुरहरूको सामु। आज चाहिँ मेरो मुकबाङ भिडियो छ, लोकल चिकन कुखुराको मासु भयो यो सुपवाला, यो चाहिँ फ्राई, यो खुट्टा हो एउटा। अनि अरू मैले केही पनि सब्जीहरू बनाएको छैन। अनि यो खाना भयो, यो चाहिँ काँक्रा। आज चाहिँ मैले यति नै खाने निर्णय गरेको छु। हजुरहरूले ल म ढिलो नगरिकन सुरु गरेँ त। सुरु गर्छु म चाहिँ यहाँ पानी यहाँ राख्छु। खाना चाहिँ अलिक डढेछ क्या, यो मैले सानो ग्यास बालेर बसालिदिएर उ गरेको थिएँ, त्यही भएर डढेछ। लोकल कुखुराको मासुको सुपसँग चाहिँ मैले आज खाने निर्णय गरेँ, अरू केही पनि छैन मसँग स्पेसल। ल खाएँ है त। बज्यूले चहिलो भएछ भन्दै हुनुहुन्थ्यो, साँच्चीकै मिठो भएछ, किनभने हेर्दाखेरि चाहिँ मिठो जस्तो छैन जस्तो छ, तर मिठो छ किनभने यो मैले घिउमा बनाएको त्यही भएर। सादा एकदमै टेस्टी भएछ। यो लोकल काँक्रा हो। एउटा खोर्सानी टोक्नु पर्यो, यो धोएर राखेको खोर्सानी है, यो लोकल यहीँ घरमा फलेको। बास्ना कस्तो मिठो।
एकदमै मिठो छ। ब्रोइलर जस्तो चाहिँ हुँदैन, लोकल कुखुरामा एकदमै हड्डी हड्डी हुन्छ। यो चाहिँ त्यस्तो ठुलो कुखुरा होइन, अलिक कम र समथिङ त्यस्तै 1 केजी जत्रो थियो होला। घरमा आफैले पालेको कुखुरा हो यो। वास्तवमा भन्यो भने खाना खाँदा पानी खायो भने मोटाइन्छ भन्छ। म चाहिँ खाना खाँदा पानी खानै पर्छ क्या। मोटाएर कस्तो भइसकेको छ, अब मोटाएर पुग्नै लागिसक्यो। म पहिले 50 केजी थिएँ, अहिले 60 केजी भइसकेँ। म पहिले बेबी पेटमा नहुँदाखेरि चाहिँ म 50 केजी थिएँ। अहिले बच्चा पाउने बेला के अरे 63 भएको थिएँ, घटेकै छैन म। मिठो। पहिले यो सुप लगाएको खानु पऱ्यो नि, यो चाहिँ लास्टमा खानु पऱ्यो, मिठो हुन्न फेरि। सबैलाई मुस्ती पऱ्यो म चाहिँ एकैचोटि।
यो चाहिँ अरूको जस्तो त्यस्तो धेरै आइटम हुँदैन, म बनाउनु नि अलिक फुर्सद हुँदैन। बिहान के गर्दा के गर्दा तपाईँहरूलाई हुन्छ के लाग्ला है, मैले त्यसरी चाटी चाटी खान्छु, कतिलाई घिन लाग्दो होला, तर मलाई चाहिँ घिन लाग्दैन। मेरो बानी बच्चादेखि नै यसरी नै हो खाना खाने चाहिँ। खाना चाहिँ मैले सिनिक्कै पारेरै खान्छु। ल, मेरो आजको मुकबाङ भिडियो हजुरहरूलाई के कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला। अनि मैले के केमा सुधार गर्नुपर्ने त्यो पनि हजुरहरूले भनिदिनु होला। किनभने मलाई अब त्यस्तो धेरै म चाहिँ मेरो भिडियो चाहिँ एडिट पनि गरेको हुँदैन, मैले जस्तो गरेको हुन्छ त्यस्तै हालेको हुन्छु, किनभने मसँग टाइम नै हुँदैन। टाइम भन्नाले त्यस्तो अब काम गर्ने अफिस जाने त होइन कि, तर अब मेरो सानो भर्खर बेबी छ नि त, अब अहिले भर्खर 2.5 महिना भयो, त्यो भएर अनि अब घरमा अब पनि त बजू सानो बजू पनि त सक्नुहुन्न, त्यो भएर घरको काम पनि सबै आफै गर्नुपर्छ। अनि नानी पनि उतातिर रुइराखेको हुन्छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले जस्तो छ त्यस्तै भिडियो हालेको हुन्छु। हेरेर तपाईँहरूले प्रतिक्रिया दिनुहोला। नयाँ साथीहरूले पनि मलाई के भन्छ अरे मेरो भिडियो मन पराइदिनु होला र के अरे जति पनि मसँग युट्युबमा जोडिनु भएको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई पनि मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब सबैजनाले गरिदिन नभुल्नुहोला। हस् त आज यति भन्दै see you next, bye bye.